सिरीमा सानको भात खानु धानको दुध खानु थोरेको, फुलबारी गए फुल टिपी ल्याए खोइ कपाल कोरेको, बहिनी खोइ कपाल कोरेको।
त्यसै सिक्नु पऱ्यो नि त।
कसलाई भनेको? मलाई भनेको?
होइन
ए, म त मलाई भने जस्तै लाग्यो क्या।
गीतले गर्दा
भाइ आउनु यता, ल यता यहाँ बस्नु, यहाँ बस्नु।
हामीले गरेको उसले त्यो उसको क्याच गर्न सक्छ कि सक्दैन।
यो भाइलाई देख्नुभएको तपाईँहरूले? देख्नुभएको छ छैन? देख्नु भएको छैन?
देखेको।
ए देख्नु भएको छ। हाम्रो सन्तोष, ल केमा देख्नुभयो?
केमा देख्नुभयो भन्नु त?
मैले सामाजिक सञ्जालमै अब नि यहाँ सरले बचाउनुहुन्छ, सरसँगै हार्मोनियममा गाउनु ल।
हजुर।
हुन्छ।
अनि सुन्नु न, त्यो गीत गाउँदाखेरि काहीँ ध्यान नदिइकन आफ्नो स्वर सुनेर आनन्दले गाउनु ल।
ल माइक
केही नचम्काइ केही नचलाई। मरिगए माटैको ल गाउनु।
ल
मरिगए माटेको सिरानी, माटेको सिरानी, नौली बहिनीलाई गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिपिल बजार।
निषाद सङ्गीत विद्यालयतिर हामी जाँदैछौँ र त्यहाँ पनि हाम्रो सन्तोष भाइको केही परीक्षणहरू गर्नेछौँ हामी। उसको सङ्गीतप्रतिको लगाव कस्तो छ, सुर ताल कस्तो छ। ल दर्शक महानुभावहरू, हामी निषाद सङ्गीत विद्यालयमा आएका छौँ। यो चाहिँ सङ्गीत चोकमा पर्दछ र यहाँ हामी हाम्रो टोलीहरू सबैजना आइसकेका छौँ र अब हामी यहाँ माथि गएर तेस्रो तलामा रहेको छ निषाद सङ्गीत विद्यालय।
सङ्गीत विद्यालय हो। यहाँ अघि हार्मोनियम त्यो उसको टेस्ट अनि 20 मिनट रेकर्ड।
अनि हाम्रो सन्तोष भाइलाई त्यहाँ हामी अलि यता आऊ भाइ, सन्तोष भाइ यता आउनु। अनि यहाँ हाम्रो सन्तोष भाइलाई हामी आज फेरि यहाँ माथि लाँदैछौँ, आउनु। अब हामी माथि गएर टक्कसँगले होइन, अब यहाँ पनि हामी के गर्छौँ सन्तोष भाइ, गीत गाउँछौँ हार्मोनियममा होइन। हार्मोनियममा अब अँध्यारो अँध्यारो छ। दर्शक महानुभावहरू, हामी माथि जाँदैछौँ निषाद सङ्गीत विद्यालयमा, अझै माथिल्लो तलामा रहेको छ। यहाँदेखि माथितिर यता यता सन्तोष भाइ हाम्रो पछि पछि आउँदै हुनुहुन्छ। आज सन्तोष भाइलाई हामीले यहाँ निषाद सङ्गीत विद्यालयमा यहाँ परीक्षणको लागि लिएर आइरहेका छौँ। अलिकति यहाँ गाह्रो छ, यहाँ बजिरहेको छ म्युजिकहरू। सन्तोष भाइ आज कतिको ह्याप्पी छ सन्तोष भाइ?
ह्याप्पी, एकदम ह्याप्पी, एकदम
आज हार्मोनियम पनि बजाउनु पर्छ, मादल पनि ठोक्नुपर्छ है। अनि के के ठोक्ने हो भन्नु ल। ओ ए ल, सङ्गीत कक्षा चाहिँ यहाँ रहेको छ दर्शक महानुभावहरू। अनि सन्तोष भाइ यहाँ हुनुहुन्छ। अब हामी चप्पल खोलेर भित्र जान्छौँ होइन।
है, कस्तो लागिरहेछ त?
एकदम राम्रो।
हो, खुसी?
हजुर।
हामी आउँदा हुन्छ।
ल ठिक छ।
नमस्कार। ल सन्तोष भाइ, हामी निषाद सङ्गीत विद्यालयमा आइसकेका छौँ
ल निषाद सङ्गीत विद्यालय सङ्गीत चोकमा कहाँ अरे भाइ?
र यहाँ चाहिँ हार्मोनियमहरू हरेक कुराहरू यहाँ रहेको छ।
सन्तोष भाइ,
यहाँ सन्तोष भाइ, हाम्रो सन्तोष भाइ आउनुहुँदैछ।
ल
रवि सर निस्किहाल्नु भएछ है।
हिरो मान्छे नि,
दाइ भर्खर निक्लेको,
सबैजना निस्किनु भयो।
अब तपाईँहरूले सिकाउनु पर्यो
हामी उता
बन्द हुने बेला भएको थियो क्या हाम्रो।
हिरो मान्छे होइन तपाईँ?
ल 10 मिनट गर्ने नि।
हो,
कस्तो मान्छे अरे तपाईँ?
बन्द हुने बेला भयो ए
हिरो मान्छे कस्तो अरे?
हजुर,
हिरो।
होइन, बस्नु होइन, दाइले रविन दाइले भन्दै हुन्छ नि, पर्खेको छु क्या।
ए पर्खनु भयो त।
हामी उता अलिकति टाइम
ल सन्तोष भाइ आउनु यता, ल यता यहाँ बस्नु, यहाँ बस्नु, आउनु।
हामीले गरेको उसले त्यो उसको क्याच गर्न सक्छ कि सक्दैन भनेर
यो भाइलाई देख्नुभएको तपाईँहरूले? देख्नुभएको छ छैन? देख्नु भएको छैन?
देखेको।
ए देख्नु भएको छ। हाम्रो सन्तोष, ल केमा देख्नुभयो?
केमा देख्नुभयो भन्नु त?
मैले सामाजिक सञ्जालमै
टिकटकमा कि फेसबुकमा?
फेसबुकतिर देखेको।
मैले त अघि भर्खरै पो के कसको लाइभमा पो देखेँ जस्तो लाग्यो त।
भाइ एकदम भला भएर बस है।
ए अघि ए।
भाइ यहाँ किन आएको थाहा छ?
पनि छैन।
सङ्गीत सिक्न। अब त्यहाँ अघि रेकर्डिङ गर्न गएको मिलेन कुरो, त्यो भएपछि अलिकति सुर बिग्रियो क्या, त्यो भएर यहाँ सिक्ने।
हजुर।
कसरी सिक्ने थाहा छ? भन्नु त। सारेगम।
रे ग म प ध नि सा नि ध प म ग रे।
होइन, यस्तो छ यो भाइको ब्याकग्राउन्ड चाहिँ कस्तो भने नि, हामी 13 दिन 14 दिन भयो हामीले सडकबाट लिएर आएको।
यसो भइसकेपछि सर त अब यहाँ तपाईँ एक महिना बस्नुपर्छ।
यो 6-7 वर्षदेखि चाहिँ ऊ सडकमा जहाँ पायो त्यही खाने, त्यो सुत्ने, त्यसो पैनीतिर सुत्ने, अब चौतारातिर सुत्ने, रात काट्ने, अब बासीभात माग्ने खाने, त्यो जे भेट्यो त्यो खाने, त्यस्तो त्यस्तो।
तपाईँलाई मादल दिइन्छ, हार्मोनी दिइन्छ होइन, बजाउँदै बस्नु ल, टक्क भात खाने टाइममा बजाउँदै बस्ने ल।
अनि उसको स्वर चाहिँ राम्रो रहेछ।
हामी गएको ल।
एकजना एउटा बहिनीले उसको गीत चाहिँ टिकटकमा हाल्दैछ।
नजानु अरे।
ए गाउनुभएको चाहिँ
अनि त्यो गीत यसो हेरेको ऊ त अलिकति उद्धार गर्नुपर्ने मान्छे देखियो कि।
आज सन्तोष भाइ चाहिँ सङ्गीत
अनि त्यसपछि हामीले खोजेर खोजेर यता यता राति राति 1 बजे 2 बजे खोजेर अनि उसलाई ल्याएर उसको अगाडि भिडियो हेर्नु पनि तपाईँ त आँसु आउँछ, त्यस्तो बिजोग थियो। अनि उसलाई ल्याएर नुहाइधुवाइ गरेर कपाल काटेर ऊ गरेर सबै गरेर अनि यसो रिफ्रेसमेन्ट, उसको अहिले ट्रिटमेन्टै भएको छैन। अब काठमाडौँ जान्छौँ, ट्रिटमेन्ट गरेर आएर अब इटरी अब उसको बुवा चाहिँ त्यहाँ एउटा बङ्गुर फार्ममा एकजना लिम्बू दाइले पाल्नु भएको छ भनेको सहारा दिएर अब त्यही हामीले कति जति काम सकिन्छ गर्ने अनि बङ्गुरलाई
भुइँमा छु आकाशका जुन तारा
आमा सास दुखेला त
नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग।
अरू पनि अझै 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 अरू दोस्रो लाइन
त्योभन्दा अगाडिको लाइन भाइ
तिमी अन्तरा सिकाइदिनु
पनि
सन्तोष
पर्ने, अन्तरा
हो त नि।
सुन्नु न, अब
अन्तरा एकचोटि एउटा बजाएर।
तिमी।
नि यहाँ सरले बजाउनुहुन्छ, सरसँगै हार्मोनियममा गाउनु ल।
हुन्छ।
अनि सुन्नु न, त्यो गीत गाउँदाखेरि काहीँ ध्यान नदिइकन आफ्नो स्वर सुनेर आनन्दले गाउनु ल।
ल माइक, हातमा माइक,
केही नचम्काइ, केही नचलाई, त्यो माइकमा पक्रिनु।
ल माइक माइक।
नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग।
अब यसपछि के छ?
तिमी खुसिलो छौ म छु चोटहरूमा, तिमी खुसिलो छौ म छु चोटहरूमा, प्यासले कलेटी परेछ ओठमा। नमाग मसँग छहरा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग।
ठिक छ।
घाम
अब एकचोटि ल फेरि
एकछिन ल, एकछिन ल, अब फेरि तपाईँले उठाउनु ल।
यसमा ट्राई गरौँ त।
यो बजेको सुनेर फेरि ट्राई गर्नु त।
अब यो सुरमा ट्राई गरौँ त।
अघि हजुरले अर्कोमा गाउनुभएको थियो, अर्कोमा झन् सुरको विचार गर्नु त।
यो सुरमा ल।
ल जाउँ ल।
नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग। तिमी खुसी छौ म छु चोटहरूमा, तिमी खुसी छौ म छु चोटहरूमा, प्यासले कलेटी परेछ ओठमा। नमाग मसँग किनारा तारा।
कस्तो राम्रो, हजुर अति राम्रो स्वर।
ल ताली।
ताली ताली ताली।
ताली कस्तो मिठो गाएको है।
अर्को कुनै सुनाउनु मन छ उहाँ सरहरूलाई?
सुन्नु न, आउँछ।
खोटाङ जिल्ला आउँछ नि।
मरी गए माटी फैलियो माया।
नमस्ते कृष्ण दाईले,
फैलियो माइला।
फैलियोमा दुबो। ल आउँछ।
यो गीत सबै गाउँछ।
ल
म चाहिँ यो भोकल क्लास हजुर।
कृष्ण दाईले पठाउनु एकछिन एकैछिन बस्नुहुन्छ, हतार छ हजुरलाई? एकैछिन बस्नु, एकैछिन यहाँ बाबुको सकिहाल्यो
एकछिन रेकर्ड गर्दै हुनुहुन्छ। हजुर,
टेस्टिङ टेस्टिङ।
होइन।
भोकल टेस्ट गर्दैछौँ
अब
तपाईँ पनि बस्नु
हामी।
अर्को ताल बुझ्नु न, ताल ताल बुझ्नु न, तालमा कति भइसकेको छ एउटा ट्र्याकमा।
न यहाँ, भाइको भोकल टेस्ट हो। ल
हजुरले यही गीत अब ट्र्याकमा गाउनु ल, ताल सुर राम्रो भयो कि ताल पनि हो, सुर राम्रो छ।
ए ट्र्याकमा त राम्रो।
ट्र्याक बजाइदिए।
अब हामी ट्र्याकमा सुन्दैछौँ यो गीत, नमाग मसँग। ल
ए नमाग मसँग ट्र्याकमा ल।
ल नमाग मसँग हाम्रो भाइले अब
राम्रो गाउनु ल, नचल्मलाइकन आरामसितले है।
दर्शकवृन्द, हामीले चाहिँ सन्तोषलाई उसको ट्र्याकमा ताल
ट्र्याकमा गीत गाउनुहुनेछ सन्तोष भाइले। निषाद सङ्गीत विद्यालयमा हामी आइसकेका छौँ र नमाग मसँग भन्ने ट्र्याक बजिरहेको छ।
तालमा हामी
गीत लिएर आएका छौँ र यहाँ ट्र्याकमा गीत गाउन खोजेको छौँ। कस्तो हुन्छ हेरौँ है त।
नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग। तिमी घुसेर छौ म छु चोटहरूमा, तिमी घुसेर छौ म छु चोटहरूमा, प्यासले कलेटी परेछ ओठमा, प्यासले कलेटी परेछ ओठमा। नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग।
ल अब यति ल, यो राखौँ कि।
सुन्नु त एकछिन, अर्को
अब म भन्छु फेरि अर्को है।
अब अर्को
तालमा समस्या छ,
हजुर
भाइले चाहिँ
तालमा अलिकति समस्या छ कि उसले निकै अप्ठ्यारो ताल पनि उसले कोसिस एकदम राम्रो भयो, स्वर कति मिठो
यो
यस्तो त म्युजिक सिकेको मान्छे होइन, अब त्यो
हो नि,
स्वर चाहिँ एकदम राम्रो छ होइन, स्वर
तर एकदम रहरले चाहिँ त्यो
मेन भनेको उसको त्यो स्वर राम्रो छ।
राम्रो छ। अब यो गीतमा, यो गीत अलिकति अरू गीतभन्दा अलिकति अप्ठ्यारो तालको गीत हो।
होइन, उहाँले त्यो उयसमा हेरेर गाउन खोज्नुहुन्छ कि, त्यसो भन्दा तल माथि त भइहाल्छ।
अर्को गीत गाउनु त, अर्को कुनै
अर्को गीत त
होइन, त्यसो पनि हुन्छ नि त, मोबाइलमा हेरेर।
मरि गए माटैको ल गाउनु।
ल
मरिगए माटेको सिरानी, माटेको सिरानी, नौली बहिनीलाई गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछु हजार। घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, बहिनी तिमीलाई आऊ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछु हजार।
ठिक छ,
अब एउटा मगमा मग
अर्को ट्र्याक पनि गर्नु।
दर्शन नमस्ते।
फक्नु न अब तपाईँ त्यतिकै प्लेन पनि सुन्न मन लाग्यो नि त हामीलाई, ट्र्याकमा पनि गाउनु।
एउटा गीतै त्यो अलिक अप्ठ्यारो गीत छ तर यस्तो राम्रो गाउँछ त्यो मगमा मग उहाँहरूलाई सुनाइदिनु पर्यो।
कुन हो गाउनु त? गाउनु त।
मगमा मग बासना चल्यो फुलबारी बगानमा, नाच्न आए गाउन आए हजुरको आँगनमा, बहिनी हजुरको आँगनमा। दसैँ नै आउँदा नौरथा लाग्दा घर घरमा जमरा, तिमीले हुनु कोमलकी कलियो मै होला भमरा, बहिनी मै होला भमरा।
ठिक छ।
अर्को लाइन।
गोठालो दाइले ज्यान घाँसै काट्यो भिरको छ फुल, धेर भए माया बाँडेर ल्याउला थोर भए थपौला, बहिनी थोर भए थपौला।
गाउँदै जानु, गाउँदै जानु, एक दुई हरफ।
गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पराल्छ, त्यो तिम्रो माया बढेर गयो मन मेरो बराल्छ, बहिनी मन मेरो बराल्छ। ढुकुरलाई सिरौली
सक्छ
गीतहरूको लिरिक्सहरू सबै याद छ।
लौ पन्थी लौ, छ कि त माया बढीमा लौ अन्तै ठाउँ।
उसले मजाले उ गर्यो भने गायो भने राम्रो टाइमिङ चाहिँ हामीले हेर्नै पर्छ, क्लासमा हेरेर थाहा हुन्छ होइन। स्वर कोठाउनु पर्छ।
श्रीमा सानको भात खानु धानको दुध खानु थोरेको, फुलबारी गए फुल टिपी ल्याए खोइ कपाल कोरेको, बहिनी खोइ कपाल कोरेको।
त्यो चाहिँ उसले सिक्नु पऱ्यो नि त।
कसलाई भनेको? मलाई भनेको?
होइन
ए म त मलाई भने जस्तै लाग्यो क्या।
गीतले गर्दा
त्यही त शब्दहरू पनि याद छ
अनि
उहाँको कपाल कोर्नु भएको छैन त्यही भएर
सबै होइन।
अँ
उहाँलाई भनेको हो।
भन्नुभएको हो कि? हो।
हो अरे।
होइन नि, गीतले गीत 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 नै
अरे गीत।
तपाईँले कसको गीत गाएको थाहा छ तपाईँलाई?
कमली प्रसाद, कमली प्रसाद राजपाल राई,
ए अघि त नमागा कसको गीत थियो हजुरलाई थाहा छ? ए
राजपाल
सबैलाई चिन्नु हुँदो रहेछ नि। कति अरू अरू कुन कुन गीतहरू आउँछ? थुप्रो आउँछ गीतहरू।
हजार जुनीसम्म
लु लु दुई तिन हरफ
अँ
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई।
ठिक छ, राम्रो छ।
हिजो कुन चाहिँ यस्तो राम्रो गाएको थियो, के को हो?
आज तिम्रो कुरा चल्यो भने।
ए आज तिम्रो कुरा चल्यो भने
देखते बजार नाम देख्मा राजीव गान्धी।
होइन, आज तिम्रो कुरा चल्यो भने ट्र्याकमा गाउने हो त सर एकचोटि?
त्यत्तिकै सुनाइदेऊ न एकचोटि, अनि त्यसपछि
होइन, ट्र्याकमा त्यो यस्तो तान्छ नि उसले।
त्यत्तिकै पहिले
त्यत्तिकै एकचोटि बजाउँ, अनि उहाँहरूले चेक गर्नुहुन्छ तपाईँको
हो ल त्यतिकै सुनिदिँदा
अनि चेक
त्यो
अनि त्यो के
गर्नुहुन्छ अनि।
सुर, अनि उहाँहरूले ताल पनि, अनि फेरि ताल पनि उहाँहरूले पछि ट्र्याकमा गाउँदा भन्नुहुन्छ।
कहाँ कहाँ सुधार्ने उहाँले भनिदिनुहुन्छ ल।
हुन्छ।
1 2 3 गो।
आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पार्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो,